को रूपमा हामीले स्थापित गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा सहयोग गर्नुहुने सबैजना ती ड्राइभरहरूलाई पनि सम्झन चाहन्छु, जो चालक सवारी चालकहरू उहाँहरूले सकुशल हामीलाई त्यस्तो अप्ठ्यारो बाटोमा पुर्याउनु भयो, अत्यन्तै तपाईँको चाहिँ मुस्किलले उहाँहरू सम्पूर्णलाई ससम्मान हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो प्रतिमा कस्तो बन्ने के बन्ने भन्ने बारेमा अझै जिज्ञासा छ। यसको बारेमा हामीले मूर्तिकारहरूको राष्ट्रव्यापी ख्यातिप्राप्त मूर्तिकारहरूको एउटा गोष्ठी राख्नेछौँ। विभिन्न खालका चाहिँ नि हाम्रो चाहिँ यहाँ इन्जिनियरिङ अध्ययनहरू हुनेछन्। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, एकचोटि उठिदिनुहोस् प्लिज। गोपाल सर, उहाँ एसडिएस रक गार्डन गोर्खा चौतारीको चाहिँ नि मुख्य डिजाइनर हुनुहुन्छ। फेरि उहाँ मात्रै चाहिँ हुनुहुन्न, अरू पनि हुनुहुन्छ इन्जिनियर सरहरू। उहाँ चाहिँ नि गोर्खा इन्जिनियर्सको होइन, क्विन्स गोर्खा इन्जिनियर्सको चाहिँ नि एउटा रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर पनि हुनुहुन्छ, गोर्खा सोल्जर। हामी चाहिँ धन्यवाद छ। उहाँले पनि यहाँ धेरै सघाइराख्नु भएको छ। त्यसै गरी पारस पनि हाम्रो इन्जिनियर, हाम्रो चाहिँ नि भाइ कता जानुभयो होइन, उमेरले भाइ भएको कारणले भाइ भनेर मैले भने, उहाँलाई धन्यवाद छ। उहाँलाई साथ दिनुहुने अर्को को इन्जिनियरलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अब अत्यन्तै राम्रो बनाउनु पर्छ होइन, शिलान्यास गरेर जसरी चाहिँ यसलाई हामीले भव्यताका साथ एनाउन्स गरेका छौँ त्यस्तै तरिकाले यो सुसम्पन्न भएर उद्घाटन गरिनुपर्छ र गर्नेछौँ हामी। यहाँहरू सबैजनालाई यो कुरामा म विश्वस्त गर्न चाहन्छु। अब यो प्रतिमा बनाउँछु मात्रै भनेर हुँदैन होइन, सपना देख्नु मात्रै ठुलो कुरो होइन। मैले अघि भनिसकेँ, हामीलाई थाहा भएकै कुरा हो। आर्थिक सहयोगहरू होइन दिनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँको चाहिँ जग्गा पनि दान गर्नुभएको छ, जग्गादातालाई म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। युकेमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। एक दुईजनाको नाम लिएर साध्य हुँदैन। युकेको यात्रा अत्यन्तै तपाईँको चाहिँ अविस्मरणीय यात्रा थियो त्यो। त्यहाँबाट हामीलाई 5 करोड 29 लाख समथिङ हामीलाई चाहिँ प्राप्त भयो। सबै पैसा अझै आइसकेको छैन, केही बाँकी छ र त्यो पनि प्रोसेसको क्रममा छ। उहाँ त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी विदेशबाट पनि होइन, अब हुन त हामी सबैजना श्रम गर्न विदेशै जानुपर्ने बाध्यता पनि छ, हाम्रो देशको स्थिति राम्रो नभएको कारणले। त्यसो भएको कारणले विदेशतिरबाट नै विदेशमा बस्नेहरूले नै पठाइदिनु भएको प्रायः जसो चाहिँ। तथापि विदेशै गएर यो कार्यक्रमको बारेमा केही भनेर हामीलाई चाहिँ नि केही रकमहरू पनि प्राप्त भएको छ र त्यसका लागि म युके गएँ भने हङकङ पनि जानुपर्छ भन्ने कुरा चाहिँ नि स्केड्युल भएको छ। तर अहिले यतिखेर म धेरै कामहरूमा व्यस्त पनि भएको कारणले गर्दाखेरि सम्भवतः हामी जाने नै छौँ। अब धेरै कुराहरू छैन संस्कृतिको बारेमा होइन, हामीलाई थाहा छँदैछ। संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो, तर हामी यस्तो नालायक बनेछौँ। हाम्रो पुर्खाले सयौँ वर्ष हजारौँ वर्ष लगाएर बिराइदिएको बारी माथि लेकदेखि तल बेसीसम्म, खोलासम्म, खोलादेखि माथि डाँडासम्म, त्यतिखेर न डोजर थियो, न ट्र्याक्टर थियो, न के थियो है। हातले बिराइदिएको बारी हामीले आज छोडेर बाँझो राखेर होइन, चामल चाहिँ तपाईँको चाहिँ विदेशबाट आयात गरेर खाने खालको नालायक बन्यौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष लगाएर बनाइदिएको भाषा है हामी नबोल्ने बिर्सिराखेका छौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष खर्चेर बनाइदिएको संस्कृति हामीले बिर्सिरहेका छौँ। जब हामी संस्कृतिलाई बिर्सन्छौँ त्यहाँ हामी आफूले आफैलाई बिर्सन्छौँ। संसारमा आधुनिकता भन्छौँ, आधुनिकता भन्ने कुरा कहीँ छँदै छैन, सिर्फ छ त संस्कृति छ। आफ्नो संस्कृतिलाई जोगाउन नसकिसकेपछि अरूको संस्कृति हामी अनुसरण गर्छौँ र अरूको संस्कृतिलाई चाहिँ हामी आधुनिकता भन्ठान्छौँ। यो एउटा भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कल्चर नै आधुनिकता हो। हाम्रो कल्चरलाई देखाएर हामीले टुरिज्म बनाउन सक्छौँ, फैलाउन सक्नुपर्छ। विदेशीहरू देशमा, हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि हाम्रो देशमा विदेशीहरू प्रकृति र संस्कृतिलाई हेर्न आउँछ। प्रविधि त उसको देशमा छँदैछ। यी सम्पूर्ण मोबाइलहरू उनीहरूले नै बनाए, उनीहरू हेर्न आउने होइन, यो मोबाइल सोबाइल हेर्न आउने यहाँ।
कत्रो तल्ला बाटो बनाएछ, कत्रो तल्ला भवन बनाएछ, कति लेनको बाटो बनाएछ, लाइट के कस्तो लगाएछ भन्ने कुरा हेर्न आउँदैन। आउँछ त यो देशको प्रकृति हेर्नलाई आउँछ, हिमाल हेर्न आउँछ, होइन, तपाईँको चाहिँ विभिन्न नदीनाला हेर्न आउँछ, अर्को यो देशको संस्कृति हेर्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि प्रकृति र संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने तर्कमा राख्न चाहन्छु, त्यो बुझायो। र त्यसरी नै एउटा संस्कृति, एउटा सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यहाँ बन्ने सुम्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सहितको सम्पदा हामी बनाउँदैछौँ। यहाँ बन्ने चाहिँ नि यसो एउटा मूर्ति हुँदो रहेछ त त्यो मूर्ति अगाडि गएर फोटो खिच्नुपर्ने रहेछ भन्ने होइन। यहाँ हामी अध्ययन केन्द्र बनाउँछौँ। हाम्रो संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा जति सक्दो पौराणिक पुराण होइन तपाईँको चाहिँ नि लेखिने काल भनौँ न, त्यतिखेरको त्यो तपाईँको चाहिँ नि प्राचीनतम तपाईँको चाहिँ इतिहासका ग्रन्थहरू हामी खोज्छौँ। त्यो इतिहास के रहेछ भन्ने कुराहरू खोज्छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो एउटा अध्ययन केन्द्रको रूपमा हामीले यसलाई स्थापित गरिसकेपछि भोलि त्यो विषयमा पढ्नका लागि, बुझ्नका लागि मानिसहरू आउनेछन् र पिएचडी स्कलर्सहरूले होइन तपाईँको चाहिँ मास्टर्स स्कलर्सहरूले यहाँनिर चाहिँ अध्ययन गरून् भन्ने चाहना पनि म राख्न चाहन्छु। त्यो अर्थमा यो एउटा शैक्षिक संस्थाको रूपमा, शैक्षिक निधिको रूपमा पनि रहनेछ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धन्यवादको क्रममा मैले यहाँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। अब धन्यवाद भन्दै बस्दा एक वर्षै बित्छ होला होइन, त्यसो नभनौँ। तथापि मैले यहाँ विशेष धन्यवाद दिन चाहन्छु जो जसको यहाँनिर जग्गा थियो, जग्गा एक खालको छैन उहाँहरूकै मूल्यमा है, उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। त्यो पनि हामी केही समय पछाडि चाहिँ सार्वजनिक हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ। कोही कसैलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ मन दुखाएर मैले के भनेको थिएँ भने हाम्रो राजन सरलाई मैले जिम्मा दिएको थिएँ विशेष गरी यहाँको जग्गाको बारेमा कुरा गर्नलाई, कसैको आँसु झरेको हुँदैन होइन, त्यस्तो एउटा आशिषमय ठाउँ हामीले बनाउनुपर्छ भनेर हामीले यहाँको जग्गाको आफ्नै उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। ती जग्गादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर ती जग्गादाताहरूलाई धन्यवाद दिँदै गर्दा त्योभन्दा धेरै अलि धेरै धन्यवाद चाहिँ यहाँ वासस्थान बनाएर बस्नु नै हाम्रा आदरणीय तपाईँको चाहिँ नि आफ्नो वासस्थान यहाँ यस्तो बन्छ अरे भन्ने कुरा हामीले भनिसकेपछि केही समय त लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नको लागि, तर त्यो भएर पनि उहाँहरू चाहिँ नि विश्वस्त हुनुभयो, कन्भिन्स हुनुभयो र हामीलाई चाहिँ नि आफ्नो वासस्थान नै म अन्यत्र गएर होइन म व्यवस्थित हुन्छु नि त, व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई आफ्नो घर टहरा नै होइन अन्यत्र लगेर सारेर आफ्नो गुण नै भनौँ न, आफू बस्दै गरेको गुण नै म अन्यत्र सारेर चाहिँ नि तपाईँको बस्छु भन्ने खालको किसिमको एउटा महानता देखाउनु हुने हाम्रा चाहिँ नि जीवन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी लक्ष्मी तामाङज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रेम राईज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। राजन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवार सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सिंहबहादुर तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूलाई वचन दिएको छु, शिलालेखनमा तपाईँहरूको नाम पनि लेखिनेछ होइन, तपाईँहरूले आफ्नो वासस्थान अन्यत्र सारेर हुन त शुल्क लिनुभएको छ, केही छैन, मूल्य लिनुभएको छ, तर पनि यदि तपाईँहरूले हुँदैन भन्नुभएको भए मैले यहाँनिर संसारभरिको सबै धनराशि खन्याउँदाखेरि पनि हुँदैन थियो। त्यसले गर्दाखेरि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जसले आफ्नो घर टहरा यहाँबाट अन्यत्र लगेर म उतै बस्छु नि त, ठिक छ यहाँ बनाउनुहोस् भनेर अनुमति हामीलाई दिनुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकचोटि जोडले ताली बजाएर सबैजनाले धन्यवाद। थुप्रैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। मैले अघि भनिसकेँ यो जुनीमा मैले तपाईँहरूको गुण तिर्न सक्दिनँ, तर यो देशलाई तपाईँले गुण लाउनु भएको हो, मेरो लागि होइन, मेरो घरको लागि, घरको जग्गा मेरो हुन त मेरो त जग्गा सग्गा पनि छैन मेरो नाममा होइन, मेरो लागि तपाईँहरूले मेरो खेताला भएर आउनुभएको होइन, यो देशको खेताला भएर आउनुभएको हो। मलाई सहयोग, मलाई तपाईँको चाहिँ चाहिएको होइन, यो देशलाई सहयोग चाहिएको।